पूर्वराजा ज्ञानेन्द्र शाहले तीनकुने घटनाबारे अभिव्यक्ति दिएका छन्। उनले उक्त घटनामा मानवीय एवं भौतिक क्षति भएको सुन्दा अत्यन्तै दुःख लागेको बताएका छन्। उनले नेपाली जनतामा देश र भविष्यलाई लिएर जुन स्तरको जागरुकता पैदा भएको छ त्यसलाई सकारात्मक रूपमा लिएको बताएका छन्। त्यस्तै उनले विश्वभर छरिएर रहेका नेपालीहरू एकताको सूत्रमा बाँधिन अब ढिला गर्न नहुने बताएका छन्। आइतबार नेपाली नयाँ वर्षको पूर्व सन्ध्यामा शुभकामना सन्देश प्रवाह गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले विगतदेखि नै नेपाली जनताको जनचाहना अनुरूप भइरहेको र वर्तमानमा समेत बदलिँदो जनचाहनाको कदर गर्नुपर्ने बताएका छन्। त्यस्तै उनले नेपाली युवाहरूलाई नेपाल श्रृङ्गार गर्न र विकासको बिगुल फुक्न कसेर लाग्न र लगाउन स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने अभियान चलाउनु पर्ने आजको आवश्यकता भएको बताएका छन्। विश्वको बदलिँदो परिस्थितिलाई मनन गर्दै विश्वव्यापीकरण र स्वतन्त्र व्यापारका आधारहरूलाई चुनौतीको रूपमा लिँदै चरम आर्थिक मन्दी भोग्न परिरहेको अहिलेको सन्दर्भमा नेपाल जस्ता विकासोन्मुख देशले आत्मनिर्भर अर्थतन्त्र निर्माणको कार्यमा अर्जुन दृष्टि लगाउनु पर्ने समय आएको उनको भनाइ छ। चैत 15 गते तीनकुने प्रदर्शनमा निजी घरमा राजावादी युवाहरूले नै आगजनी गरेको खुलेको छ। छातीमा राजा रानीको ट्याटु हानेका युवाले नै आगो झोसेको भिडियोमा देखिएको छ। उनीहरूले आगो बालेपछि हामी रोकिनेवाला छैनौँ, दम भए छेकेर देखाऊ, अब हेर्छौ हाम्रो टेलर के हो भन्दै आगो झोसेका छन्। यसरी आगो झोस्नेले पूर्व राजा ज्ञानेन्द्र शाह र रानीको तस्बिर प्रिन्ट गरेको टी-सर्ट लगाएका छन्। गोदाम कोठाभित्र दुईजनाले आगो झोसिरहेका छन् भने बाहिर भएका केहीले भिडियो खिच्दैछन्। यसरी आगो झोस्दै गरेका दुवैजना राजावादी सङ्गठनका सदस्य रहेको खुलेको छ। राजा रानीको तस्बिर अङ्कित टी-सर्ट लगाएर दम देखाऊ भन्दै आगो झोस्ने उनी 22 वर्षीय तारा राजावादी भनिने सरोज गौतम हुन्। रामेछाप सुनापानी गाउँपालिका 1 का उनी राजावादी सङ्गठनको युवा दस्ता एनीटाइम फोर्स एटिएफका प्रवक्ता तथा जनसम्पर्क विभाग प्रमुख समेत रहेका छन्। उनीसँगै आगो झोसिरहेका अर्का व्यक्ति अछाम पञ्चदेवल नगरपालिका 5 का अनुप विक्रम शाही ठकुरी राजावादी भनिने गोकर्ण शाही रहेको प्रहरीले जनाएको छ। उनी पनि एटिएफका सदस्य रहेका छन्। अपराध अनुसन्धान महाशाखाका एसपी अङ्गुर जीसीका अनुसार निजी घरमा आगजनी गर्ने दुईजनालाई महाशाखाले चैत 19 गते नै नरेफाँटबाट पक्राउ गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेद्वारा सर्वोच्च अदालतमा दायर गरेको निवेदनमा कैफियत प्रतिवेदन झिकाउने आदेश भएको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले उक्त आदेश गरेको हो। इजलासले चैत 22 गते उच्च अदालत तुलसीपुर बुटोल इजलासले गरेको आदेशको आधार प्रमाण र कारण सहितको कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको हो। उच्च अदालत तुलसीपुरको बुटोल इजलासको आफू विरुद्धको आदेश विरुद्ध गत शुक्रबार सर्वोच्च पुगेका रवि लामिछानेको निवेदन आइतबार प्रारम्भिक सुनवाईका लागि इजलासमा पेश भएको थियो। बुटोलको सुप्रिम सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा उच्च अदालत तुलसीपुर बुटोल इजलासले गत चैत 22 गते लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। सो आदेश विरुद्ध लामिछानेले आफ्ना कानुन व्यवसाय मार्फत फौजदारी कार्यविधि संहिताको दफा 73 बमोजिम सर्वोच्च अदालतमा निवेदन दिएका थिए। सोही निवेदन उप आइतबार सुनवाई भएको हो। बुटोलको सुप्रिम सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतले लामिछानेसँग 1 करोड धरौटी माग गरेको थियो। सो आदेशमा चित्त नबुझाएर लामिछानेले उच्च अदालतमा निवेदन दिएका थिए भने सरकारी वकिल कार्यालयले पनि धरौटीमा रिहा गर्ने आदेश विरुद्ध निवेदन दिएको थियो। उक्त निवेदनप्रति सुनवाई गर्दै उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले लामिछानेलाई थुनामा पठाउने आदेश गरेको थियो। गएको एक वर्षमा विपदजन्य घटनामा 745 जनाको ज्यान गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार एक वर्षमा 8,861वटा विपदका घटना घटेको र ती घटनामा परी 745 जनाको मृत्यु भएको हो। ती घटनामा परी 69 जना बेपत्ता भएका र 1702 जना घाइते भएका प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले जानकारी दिए। उनका अनुसार एक वर्षमा विपदबाट 18,991 घर परिवार प्रभावित हुन पुगेका छन्। कुल 3 अर्ब 13 करोड बराबरको आर्थिक क्षति भएको प्राधिकरणले जनाएको छ। सबैभन्दा बढी पहिरोका कारण 351 जनाको ज्यान गएको छ। त्यसपछि बाढीबाट 97, चट्याङबाट 78 र आगलागीबाट 77 जनाको मृत्यु भएको प्राधिकरणले जनाएको छ। भारी वर्षाका कारण 8, जनावरको आक्रमणबाट 43, लेक लागेर 24, हवाई दुर्घटनामा 23, सर्पदंशबाट 19 जनाको मृत्यु भएको छ। त्यसैगरी डढेलोबाट 10, हुरी बतासका कारण 7, डुङ्गा पल्टेर 1 र अन्य विविध कारणबाट 7 जनाको मृत्यु भएको छ। पहिरोबाट 48, बाढीबाट 18 र हिउँ पहिरोमा परेर 3 जना बेपत्ता भएका छन्। विक्रमसम्म 2081 वैशाख 1 गतेदेखि चैत 29 गतेसम्मको तथ्याङ्क अनुसार आगलागीका मात्र 4145वटा घटना भएका छन्। त्यसपछि डढेलोका 1195वटा र पहिरोका 1005 घटना भएको छ। त्यस्तै बाढी 418, भारी वर्षाका कारण 568, चट्याङका 418, जनावर आक्रमण 477, लेक लागेका 111वटा घटना भएका छन्।
हवाई दुर्घटनाका 2, सर्पदंशका 84, हावाहुरीका 349, डुङ्गा पल्टेका 1, हिउँ पहिरोका 6, भूकम्पका 74, असिना पानी 1 र अन्य 7वटा विपदजन्य घटना भएको प्राधिकरणले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार हरेक क्षेत्रमा आधारभूत सेवा उपलब्ध गराउन क्रियाशील रहेको दावी गरेका छन्। आइतबार झापामा गौरादह नगर अस्पतालको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले अहिले सूचना र प्रविधि लगायतका क्षेत्रमा मुलुक निकै अगाडि रहेको भन्दै हरेक क्षेत्रमा आधारभूत सेवा उपलब्ध गराउन सरकार क्रियाशील रहेको बताए। उनले मुलुकका 77 जिल्लामा 4G सेवा पुर्याउन सफल भएको र अब 5G को विकासतर्फ लागेको उल्लेख गरे। उनले गौरीगञ्जको छोटी भन्सार 3 किलोमिटर वर रहेकाले त्यसको अर्थ नहुने भन्दै सीमामा राख्नुपर्ने धारणा राखे। देशभित्र भन्सार कहाँ राख्ने भन्ने कुरा आफैले निर्णय गर्ने भन्दै उनले अरूले सिकाउनु नपर्ने जिकिर गरे। उनले आवश्यकताका आधारमा अस्पतालको सेवा विस्तार गर्दै जान सकिने बताए। अस्पताल निर्माणका लागि कुल 2 बिघा जग्गामा 12,59,79,496 को लागतमा 2083 माघ 14 भित्र बन्ने गरी J&J निर्माण सेवासँग सम्झौता गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकार बन्ने दिशातर्फ देश अघि बढ्ने बताएका छन्। आइतबार चितवनमा भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले अहिले नयाँ घटनाक्रम विकसित भएकाले देश नयाँ सरकार बन्ने दिशातर्फ अघि बढ्ने बताएका हुन्। उनले अहिलेको नयाँ अनुभवका आधारमा आफूले ठूलो दल काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्ने धारणा राखेको स्पष्ट पारे। उनले चौतर्फी रूपमा सरकारप्रति असन्तुष्टि र आवेग देखिएको र त्यसको असर सडकमा देखिएकाले नयाँ वर्षले केही न केही निकास लिएर आउने उल्लेख गरे। त्यस्तै प्रचण्डले 2081 साल समग्रमा धेरै उत्साह र धेरै निराशा नभएको बताए। उनले राम्रा काम गर्न राजनीतिक दलहरूलाई आत्मसमीक्षा गर्नका लागि, आत्मआलोचना गर्नका लागि र जनता र राष्ट्रको आवश्यकता अनुसार अगाडि बढ्ने नयाँ सङ्कल्प गर्नको लागि पुरानो वर्षले आधार दिएको उल्लेख गरे। रौतहटको राजदेवी नगरपालिका स्थित नेपाल भारत सीमा क्षेत्रबाट अवैध हतियार लागु औषधसहित सशस्त्र प्रहरीले एक भारतीय युवकलाई नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 11 गण रौतहटका प्रमुख सन्तोष बस्नेतका अनुसार शनिबार राति 9:10 बजेको समयमा नेपाल भारत सीमा क्षेत्रमा पर्ने राजदेवी नगरपालिका वडा नम्बर 8 लक्ष्मीपुर बेलबिछवा नाका स्थित जयसवाल मदिरा पसल बाहिर रक्सी सेवन गरेर होहल्ला एवं झैझगडा गरिरहेको प्राप्त सूचनाका आधारमा यस गणबाट खटिएका गस्ती टोलीले भारत बिहार राज्य सीतागढी जिल्ला नन्दवाराका 23 वर्षीय किशन कुमारलाई नियन्त्रणमा लिएको हो। किशनलाई लिएर चेकजाँच गर्दा उनको शरीरबाट लगपिन र म्यागजिन नभएको कम्पनीको नाम नखुलेको पेस्तोल 1 थान, लागु औषध कोरेक्स 3 बोतल, नाइट्रोभेट 5 ट्याब्लेट, मोबाइल 1 थान बरामद गरिएको सशस्त्र प्रहरीका एसपी सन्तोष बस्नेतले जानकारी दिए। अवैध हतियार लागु औषधसहित भारतीय नागरिक किशन कुमारलाई आवश्यक अनुसन्धान एवं कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय रौतहटको जिम्मा लगाइएको उनले बताए। शिक्षकहरू 12 दिनदेखि सडकमा छन्। आफूहरूसँग भएका सहमतिका आधारमा यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने भन्दै शिक्षकहरूले माइतीघर बबरमहल क्षेत्रमा आइतबार पनि प्रदर्शन गरेका छन्। काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका उनीहरूले चैत 25 गतेदेखि शैक्षिक हडताल गरिरहेका छन्, जसको कारण शैक्षिक क्रियाकलापहरू ठप्प भएका छन्। शिक्षकहरूले संसदको वर्षीय अधिवेशन तत्कालै सुरु गर्ने, विशेष अधिवेशन आह्वान गर्ने वा अध्यादेश जारी गर्ने मध्ये एउटा विकल्प मार्फत विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने अडान राखेका छन्। आफ्ना नयाँ कुनै माग नरहेकाले विद्यालय शिक्षा ऐन जारी नभएसम्म कक्षा कोठामा नफर्किने उनीहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै त्यसको प्रभाव स्थानीय बजारमा पनि परेको छ। आइतबार एक तोला सुनको मूल्य 1,86,000 कायम भएको छ। स्थानीय बजारमा यो मूल्य हालसम्मकै उच्च हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार गत शुक्रबार प्रति तोला 1,85,000मा कारोबार भएको सुन आइतबार तोलामा 1,000 बढेको हो। आइतबार प्रति तोला चाँदीमा 55 रुपियाँ वृद्धि भएको छ। आइतबार एक तोला चाँदी 1,960मा खरिद बिक्री भएको छ। आइसिसी U19 विश्वकप क्रिकेटको एसिया छनौट अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालले युएलाई DSL पद्धतिबाट पराजित गरेको छ। मूलपानी क्रिकेट मैदानमा नेपालले दिएको 201 रनको लक्ष्य पछ्याएको युएले 36 ओभरको खेल सकेदा 7 विकेट गुमाएर 171 रन बनाएको थियो। सोही समयमा वर्षा भएसँगै खराब प्रकाशका कारण DSL पद्धति मार्फत नतिजा निकालिएको हो। मूलपानी क्रिकेट मैदानमा पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 40 ओभरमा 9 विकेट गुमाएर 200 रन बनाएको थियो। नेपालका लागि कप्तान नरेश भट्टले अर्धशतकीय इनिङ खेले। नरेशले 75 बलमा सर्वाधिक 67 रन बनाए। दिलसाद ओलीले 34 र साहिल पटेलले 32 रन जोडे। बलिङमा युएका उदित सूरीले सर्वाधिक 3 विकेट लिए। मैदान भिजेको कारण केही ढिला सुरु भएको खेल 40 ओभरमा छोट्याइएको थियो। यो जितसँगै नेपालले 2 अङ्क जोडेको छ। हङकङमा सम्पन्न 4 देशीय T20I cricket श्रृङ्खलाको उपाधि कुवेतले हात पारेको छ।
आइतबार भएको फाइनलमा नेपाललाई 3 रनले हराउँदै कुवेतले उपाधि हात पारेको हो। कुवेतले दिएको 175 रनको लक्ष्य पछ्याएको नेपाल 19.3 ओभरमा सबै विकेट गुमाउँदै 171 रनमा सीमित बन्यो। नेपालका लागि बसिर अहमदले 43 बलमा 8 चौका र 4 छक्का प्रहार गर्दै 80 रन बनाए। यस्तै नन्दन यादवले 37 र आसिफ शेखले 21 रन जोडे भने अन्य कुनै पनि खेलाडीले दोहोरो अङ्कको रन जोड्न सकेनन्। कुवेतका लागि अनुदीप चेन्थमाराले सर्वाधिक 3 विकेट लिए। यस्तै यासिन पटेल र नवीन राज राजेन्द्रनले समान 2-2 विकेट हात पार्दा मोहम्मद शफिक र मोहम्मद असलमले पनि समान 1-1 विकेट लिए। हङकङको टिनकाङ रोड क्रिएसन मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको कुवेतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 174 रन बनाएको थियो। कुवेतका लागि रबिजा सान्दारुवानले अर्धशतकीय पारी खेले। उनले 36 बलमा 6 चौका र 4 छक्काको मद्दतले सर्वाधिक 63 रन बनाए। यस्तै क्लिन्टो एन्टोले 26, उस्मान पटेलले 23, मिन भावसारले 16 र मोहम्मद असलमले 13 रन बनाए। अन्य कुनै खेलाडीले दोहोरो अङ्कको रन जोड्न सकेनन्। नेपालका लागि सोमपाल कामी र नन्दन यादवले समान 2-2 विकेट लिँदा करण केसी र कुशल भुर्तेलले 1-1 विकेट हात पारेका थिए।